दर्शकहरू नमस्कार। सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। हामी यस कार्यक्रममा यहाँहरू समक्ष विभिन्न अतिथिहरू लिएर आउने गर्दछौँ र आज पनि स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ। संविधान निर्माण भए सँगसँगै संविधानप्रति असन्तुष्ट राख्ने जुन दलहरू छन् उनीहरूको माग सम्बोधन अझैसम्म पनि हुन सकेको छैन। उनीहरूले आन्दोलनलाई स्थगित राखेका छन् र सरकारसँग जुन खालको सहमति गरेका छन्, सरकारले आश्वासन दिएको छ कि कार्तिक मसान्तभित्रमा संविधान संशोधन हुन्छ भनेर एक खालको आश्वासन दिएको छ। सरकारको तर्फबाट आश्वासन पाइरहँदाखेरि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँगको उसको सहमति बेगर संविधान संशोधन हुन नसक्ने जुन जगजाहेर नै छ। यस हिसाबमा अघिल्लो सरकारले पहल गरिरहेको अवस्थामा सरकार परिवर्तन गरेर जुन पात्रहरू त्यही रहँदाखेरि के संविधान संशोधन गर्नको लागि अहिलेको समय र अहिलेको जुन घटनाले त्यसलाई पूरा गर्न सामर्थ्य राख्छ अथवा सम्भव छ? हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका सचिव प्रदीप ज्ञवाली। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
जसरी अहिले पछिल्लो समयमा जुन खालको संविधान संशोधनको कुराहरू आइरहेको छ, अघिल्लो पटक तपाईँहरूको सरकार रहँदाखेरिकै विषयलाई अहिले अगाडि बढाइएको हो। यो सरकार परिवर्तन गरेर संविधान संशोधन गर्न सहज हुने सम्भावना देख्नुहुन्छ?
सरकार र संविधान दुईटा छुट्टा छुट्टै विषय हुन्। अब सरकार परिवर्तनका प्रभावहरू पर्न सक्छन् मुलुकका विभिन्न राजनीतिक मुद्दाहरू जस्तै संविधान संशोधनमा पनि, तर संविधान संशोधन नितान्त एउटा पृथक विषय हो र संविधान संशोधनको लागि त्यसको आवश्यकता, त्यसको औचित्य र त्यसका आधारहरू चाहिँ प्रमाणित हुनुपर्छ र आम जनताले यहाँनिर चाहिँ संशोधन वाञ्छनीय छ भन्ने कुरालाई चाहिँ स्वीकार गरेको अवस्था हुनुपर्छ। अघि यहाँले पृष्ठभूमिमा भन्नुभएको दुईटा कुराबाटै छलफल सुरु गरौँ। जस्तो यहाँले भन्नुभयो कि संविधानसँग असन्तुष्ट केही दलहरू जसका असन्तुष्टिलाई सम्बोधन गर्न अहिलेको संविधान संशोधनको प्रक्रिया अगाडि बढाउन खोजेको छ सरकारले। अब संविधानप्रति असन्तुष्टि विभिन्न लेयरमा छ। तपाईँले मधेस केन्द्रित दलहरूलाई लक्षित गर्नुभएको होला, तर त्योभन्दा बाहिर पनि अरू धेरै दलहरू छन् अथवा विभिन्न पक्षहरू छन् र यो संविधान बन्नै नचाहने, बनेको देख्नै नचाहने, बने पनि घोषणा नभहोस् भन्ने चाहने र घोषणा भइसकेपछि पनि कार्यान्वयन नहोस् भन्ने चाहनेहरूको एउटा ठुलै पङ्क्ति छ। यस्तो अवस्थामा हामीले हेर्ने भनेको केही समूहहरूलाई रिझाउन हामीले थप समस्याहरू सृजना गर्ने हो कि साँच्चै नै संविधानको कार्यान्वयनको सुनिश्चितता गर्ने हो, यो ब्रोडर पर्सपेक्टिभबाट हामीले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस हिसाबले हेर्दा सिद्धान्ततः नेकपा एमाले संविधान संशोधनको विपक्षमा छैन। पूर्ववर्ती सरकारले आफ्नै कार्यकालमा संविधानको पहिलो संशोधन त गरि नै सकेको छ। गत वर्ष मङ्सिरमा हामीले नेपालको संविधानमा दुईटा धारामा चाहिँ संविधान संशोधन गर्यौँ। हामीलाई भनिएको थियो त्यति बेला, त्यो प्रस्ताव नेकपा एमालेको थिएन। नेपाली कङ्ग्रेसले नेकपा एमाले सरकारमा सँगै हुँदाखेरि पनि एमालेसँग परामर्श बेगरै यो प्रस्ताव अगाडि सारेपछि सारा समस्या समाधान हुन्छ भनेर चाहिँ अगाडि सारेको, तर त्यत्तिकै अलपत्र परेको प्रस्तावलाई हामीले टेकओभर गरेर त्यसलाई चाहिँ पारित गराएका थियौँ। तर समस्या जहाँको त्यहीँ देखियो। त्यस हिसाबले हेर्दा सिद्धान्ततः संविधान संशोधन हुन सक्छ, जुन कुरा पुष्टि नै भइसकेको छ। तर आज किन संविधान संशोधन गर्नु पर्यो र त्यसले मुलुकका सामु रहेका कुन कुन समस्याहरूलाई कसरी सम्बोधन गर्छ भन्ने पुष्टि चाहिँ हुन सकेका छैन।
अब हिजो पनि तपाईँका अध्यक्ष केपी ओली र प्रधानमन्त्री पुष्पकमल दाहालबीच जुन एउटा छलफल भएको छ र त्यो छलफलमा सकारात्मक सन्देश मिलेको छ भनेर एकाथरीले भनेका छन् र तपाईँका अध्यक्षले चाहिँ हामीलाई जानकारी छैन, हामी के का लागि संविधान संशोधन गर्ने त्यो स्पष्ट भएन भन्ने खालको एक खालको उहाँले कूटनीतिक रूपमा जवाब दिनुभएको छ। यो भनेको चाहिँ नेकपा एमालेलाई अहिलेको विषयमा जानकारी नभएको हो कि अथवा त्यो त्यति अहिलेको जुन विषय छ त्यो चाहिँ सान्दर्भिक नलागेरै यसो भनिएको हो?
दुईटा कुरा हो। हाम्रा संविधान संशोधनको सन्दर्भमा हाम्रा मान्यताहरू एकदम सङ्गतिपूर्ण, विगतदेखि नै हामीले कन्सिस्टेन्टली एउटा कुरा उठाउँदै आएका छौँ। पहिलो, आजको प्राथमिकता संविधान संशोधन होइन, कार्यान्वयन हो। एक वर्षको बीचमा संविधान कार्यान्वयन सन्दर्भमा के पनि कामहरू अगाडि नबढाउने, 15 महिनापछि तिनै तहको 15 महिनाभित्रमा तिनै तहको निर्वाचन सम्पन्न गर्नुपर्नेछ। त्यस सम्बन्धमा ठोस, मूर्त र मान्छेले अनुभूत गर्ने खालका तयारीहरू केही पनि नगर्ने र केही पक्षहरूलाई रिझाउनको निम्ति संविधान संशोधनका मात्रै चाहिँ छलफलहरूमा देशलाई घुमाइरहने कुरा उचित होइन। हाम्रो प्राथमिकता संविधान कार्यान्वयन हो एक। दोस्रो, सिद्धान्ततः संविधान संशोधन हुन सक्छ, तर आजका मितिसम्म न सरकार न सरकारमा रहेका दलहरू न चाहिँ संविधान संशोधन हुनुपर्छ भनेर दबाव क्रिएट गरिरहेका मधेस केन्द्रित दलहरू कसैले पनि हामीसँग यो विषयमा यसरी संशोधन गरौँ, त्यसले यी समस्याहरूलाई यसरी सम्बोधन गर्छ र त्यसबाट आउने परिणामहरूलाई हामीले यसरी म्यानेज गर्छौँ भनेर हामीसँग औपचारिक र ठोस रूपमा कुनै कुराहरू अगाडि सारिएको छैन।
त्यो भनेको चाहिँ सरकारलाई दिएको उनीहरूले जुन माग छ नि, 11 बुँदे माग पछिल्लो समयमा पेश गरिएको, त्यसबाट चाहिँ छलफल हुन सक्दैन उसमा।
हिजोका होइन, त्यो विषयमा त हामीले हाम्रो धारणा अगाडि नै सार्वजनिक गरिसकेका छौँ। त्यसमध्ये कतिपय विषयहरू अस्वीकार्य मात्रै होइन, गम्भीर र आपत्तिजनक समेत छन्।
जस्तो त्यसमा भएका कुराहरू
जस्तो उदाहरणको निम्ति नेपाललाई उहाँहरूले बहुराष्ट्रिय राज्य घोषणा गर्नुपर्छ भनेर माग गर्नुभएको छ। मुद्दा नम्बर 11 मा त्यो विषय छ। जबकि नेपालको इतिहास, नेपालको पृष्ठभूमि, नेपालको आजको वर्तमान संरचना न ऐतिहासिक, न समाजशास्त्रीय, न आर्थिक कुनै दृष्टिले पनि, कुनै पोलिटिकल साइन्स न लिगल फ्रेमवर्क कुनै हिसाबले पनि नेपालमा एकभन्दा बढी राष्ट्रको अस्तित्व, बहुराष्ट्रहरूको अस्तित्व कुनै पनि छैन। तर के देखिन्छ घुमाइ फिराइ भने उहाँहरू नेपालमा दुईटा राष्ट्रियता, यो बिउ त हिजो माओवादीले रोप्यो। नेपालमा भएका प्रत्येक जातीय पहिचानहरूलाई या जातीय क्लस्टरहरूलाई चाहिँ उहाँहरूले
क्षेत्रगत रूपमा, समुदायगत रूपमा त्यसलाई चाहिँ एउटा राष्ट्र
राष्ट्र भनेर उहाँहरूले भनिदिनु भयो, बहुराष्ट्रिय भन्नुभयो। अहिले माओवादी अलिकति ब्याक भएको छ। त्यही कुरा मधेस केन्द्रित दलहरूले अगाडि बढाइरहेका छन्। उनीहरूको भनाइ चाहिँ घुमाइ फिराई नेपालमा दुईटा राष्ट्रियता छन्, एउटा मधेस राष्ट्रियता, एउटा पहाड राष्ट्रियता भन्ने ढङ्गले नेपाललाई पर्मानेन्टली एउटा चाहिँ जातीय विद्वेषको दूरीको हिसाबले लैजाने, जसको परिणाम चाहे पनि नचाहे पनि त्यो विखण्डनतिर जान्छ। यो कुराप्रति हाम्रो कुनै पनि हालतमा सहमति छैन। दोस्रो, हरेक कुरामा जातीय आधारमा चाहिँ समानुपातिक समावेशी राज्यका प्रत्येक अङ्गमा त्यो नहुन सक्छ। तपाईँ हस्पिटलमा डाक्टर हेर्दा उसको स्पेसलाइजेसन हेर्नुहुन्छ कि उसको नस्ल, उसको जात, उसको धर्म हेर्नुहुन्छ? कति ठाउँहरू यस्ता हुन्छन् जहाँ तपाईँले चाहिँ ठिक छ त्यस्ता अङ्गहरूमा पनि त्यसलाई समावेशी बनाउनु, प्रतिनिधित्व न्यून भएकाहरूलाई चाहिँ अपलिफ्ट गर्ने कोसिस गर्नु त्यो स्वाभाविक कुरा हो। तर प्रत्येक ठाउँमा चाहिँ जातीय समानुपातिकता भन्ने कुरा त्यो माग आग्रहपूर्ण माग हो, त्यो सम्भव हुँदैन। त्यस कारणले गर्दा त्यसमा हामीले क्याटेगोरिकली नै उहाँहरूलाई यो कुरा हुनसक्छ, यो कुराहरू हुन सक्दैन भन्यौँ। र किनभने त्यो 11 बुँदे माग त पहिलो संशोधन हुनुभन्दा अगाडिकै हो। त्यसभित्रका दुईटा कुरा हामीले सम्बोधन गरि नै सक्यौँ। एउटा उहाँहरूले भन्नुभएको थियो तराईमा जनसङ्ख्यालाई वेटेज बढी दिएर यो संसदीय निर्वाचन क्षेत्र बढाउनु पर्यो, क्षेत्र निर्धारण गर्दा जनसङ्ख्याको भारलाई बढाउनु पर्यो भन्नुभयो, गर्नु पर्यो भन्नुभयो।
जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र तोकिनु पर्यो।
त्यही आधारमा हामीले चाहिँ अहिलेको विभाजन अनुसार तराई मधेसका 20 जिल्लामा चाहिँ 80 सिट र पहाडका 75 जिल्ला, पहाड र हिमालका 75 जिल्लामा चाहिँ 85 सिट गरेर क्षेत्र बाँडफाँड पनि देखिएको छ।
त्यो भनेको त इक्वल जस्तै देखियो होइन।
उहाँहरूको माग अलरेडी एड्रेस भइसकेको छ। हामीले संविधानको धारा 42 संशोधन गरेर समानुपातिक समावेशी सिद्धान्त पनि स्थापित गरि नै सकेका छौँ। यो त कस्तो भयो भनेदेखि मधेस केन्द्रित दलहरूको माग पनि केटाकेटीको कथा जस्तो, केटाकेटीले बाबुआमाहरूसँग झगडा गर्छन्, बुवा थैली किनिदिनुहोस्, एकछिनपछि थैली किनिदिएपछि एकछिनपछि हात्ती किनिदिनुहोस्, अनि त्यसपछि थैलीभित्र हात्ती छिराइदिनुहोस् भने जस्तो यो संविधान कार्यान्वयनतिर होइन, उहाँहरूको अलिक बेग्लै खालको उद्देश्य देखियो। त्यस कारणले पनि हामी यस मामलामा चाहिँ हाम्रा भनाइहरू, हाम्रो अडान यसरी राखेका हौँ। हिजो भएको कुराकानीमा पनि हाम्रो अध्यक्षले त्यही भन्नुभएको हो, अहिले जे मुद्दामा तपाईँहरू संशोधन गर्ने भनेर बाहिर चर्चा गर्दै हुनुहुन्छ ती देश र जनताको हितमा पटक्कै छैनन्। तपाईँले हिजो प्रधानमन्त्री बन्दा कहाँ कहाँ बन्नको लागि उहाँ तपाईँले कहाँ कहाँ बाचा कबुल गर्नुभयो, त्यो बाचा कबुलको साक्षी त एमाले बन्न सक्दैन नि त। एमाले हेर्ने त देशको हित हो।
अब यहाँनिर अर्को कुरा चाहिँ कस्तो भने तपाईँहरूको सरकारको बेलामा यो विषय पहिला पनि थियो, अहिले पनि कायम नै रहेको छ। सरकार परिवर्तन गरेर पात्र त त्यही नै छ, किनभने सांसदहरू तिनै हुन्, राजनीतिक दलहरू तिनै हुन् भन्दाखेरि यो सरकार परिवर्तन गरेर यो माग सम्बोधन हुने असन्तुष्ट पक्षलाई चाहिँ समाहित गर्न सक्ने सम्भावना यहाँले कतिको देख्नु भएको छ?
अहिले सरकार परिवर्तनको त तत्काल कुनै एजेन्डा नै छैन र एमालेको त्यसमा कुनै रुचि नै छैन।
होइन, मैले भनेको अहिले जुन प्रचण्ड नेतृत्वको सरकार छ, तपाईँहरूको सरकार परिवर्तन गराएर प्रचण्ड नेतृत्वको सरकार अगाडि बढिरहँदाखेरि माग सम्बोधन हुने आधारहरू तपाईँले भेटाउनु भएको छ?
छैन। वास्तवमा त्यो सरकार परिवर्तनका अरू निश्चित उद्देश्यहरू थिए। हामीले कुनै आग्रहबाट होइन, नेकपा एमालेको लोकप्रिय सरकारलाई हटाइयो भन्ने कुनै मनमा कुण्ठा राखेर पनि होइन, तर बडो सन्तुलित विश्लेषण गरेर हामीले के भन्यौँ भने यो सामान्य सरकार परिवर्तनको कुरा होइन, यो त धार परिवर्तन, देशले जुन धार लिँदै थियो केपी ओली नेतृत्वको सरकार कार्यकालमा, त्यो धारलाई नै उल्ट्याउने अथवा त्यसलाई चाहिँ बदल्ने गरिकन यी कामहरू अगाडि बढेका हुन्। ती धारहरू परिवर्तनमा मुख्यतया पाँचवटा कुराहरू छन् जुन अहिले घटनाक्रमले बिस्तारै देखिँदैछ। पहिलो, घुमाई फिराई यी सबै कुराको उद्देश्य संविधान कार्यान्वयनलाई अप्ठ्यारोमा पार्दै लैजाने र अब उहाँहरूको अहिले सरकारमा रहेका पात्रहरूको मनसाय त्यो छ कि छैन थाहा छैन, तर एउटा गलत बाटो हिँडेपछि त बटुवाको तजबिजमा धेरै कुरा रहँदैन नि, बाटोले डोर्याउँदै लैजाने हो नि त। तपाईँ यहाँ टेलिभिजनबाट बाहिर निस्केर बिजुली बजारको पुलबाट पूर्वतिर लाग्नुभयो भने तपाईँको मनसाय म चाहिँ त्रिपुरेश्वर जान्छु भनेर त हुँदैन नि त, त्यो बाटोले त तपाईँलाई पुर्याउने त कोटेश्वर हो होइन। त्यस्तै पहिलो कुरा संविधान कार्यान्वयन हुन नदिने र मुलुकमा एउटा राजनीतिक रिक्तता खडा हुने। बिस्तारै बिस्तारै झन्डै 4 महिना सरकार परिवर्तन पछिका 4 महिना त्यत्तिकै व्यर्थ खेर गएका छन् र हामी 15 महिनाभित्र साँच्चै चुनाव हुन्छ त भन्ने एउटा प्रश्न चिन्हका अगाडि उपस्थित भएका छौँ। पहिलो यो उद्देश्य थियो। दोस्रो उद्देश्य, यस बीचमा नेपालको राष्ट्रिय स्वाभिमान, राष्ट्रिय स्वाधीनता, नेपालको राष्ट्रिय व्यक्तित्व वात्तै माथि बढेको थियो। नेपालले कतिपय अवाञ्छित विदेशी चलखेललाई तपाईँ थान्कामा बस्नुहोस् है भनेर सिधा भन्न सक्ने, आँखामा आँखा जुदाएर कुरा गर्न सक्ने अवस्थामा नेपाल पुगेको थियो। त्यो स्वाभिमानलाई स्वाट्टै गिराउने उद्देश्य थियो र अहिले गिराउने कामहरू श्रृङ्खलाबद्ध सुरु भएका छन्।
त्यो भनेको चाहिँ नाकाबन्दीको समयमा नेपालले देखाएको सदाशयता अथवा राजनीतिक दल तपाईँका नेतृत्वको सरकारलाई देखाएको सदाशयतालाई तपाईँहरूले क्यास गरिरहनु भएको छ कि जनतालाई पनि त्यो श्रेय जान सक्छ?
होइन, जनता नै हो। जनताले साथ नदिएको भए त भन्नुहोस् न, अब कस्तो काली लाग्दो अवस्था थियो। मान्छेको घरमा ग्यास छैन, मटतेल छैन, औषधि, अत्यावश्यक औषधि छैन, सडकमा चाहिँ के भन्दाखेरि हिँड्नको निम्ति सवारी साधन छैन। जनता बरु हामी भोकै पेट बस्छौँ, बरु हामी चाहिँ खाली खुट्टा हिँड्छौँ, तर हामीलाई हाम्रो राष्ट्रियता हाम्रो निम्ति प्यारो छ। हामीलाई अवाञ्छित अनुचित दबावको अगाडि झुक्न छैन। सरकार तिमीहरूले खुट्टा नखपाऊ भनेर त्यो ऊर्जा नदिएको भए त सरकार आफैले त के गर्न सक्थ्यो र?
भनेपछि तात्कालीन समयको सरकार परिवर्तन हुनुमा चाहिँ त्यो राष्ट्रिय आवश्यकता भन्दा पनि बाह्य आवश्यकता बढी देखाउँछ यसलाई।
त्यो कुराले काम गरेको छ। तेस्रो, हामीले एउटा सन्तुलित सम्बन्धका आधारमा मुलुकलाई अगाडि बढाइरहेका थियौँ। लामो समयसम्म नेपालको एकपक्षीय परनिर्भरता त लुकेको विषय नै होइन। हामी हरेक कुरामा भारतमाथि आश्रित रहँदै आयौँ। ठिक छ, भारतसँग हाम्रा आफ्ना सम्बन्धका ऐतिहासिक पक्षहरू छन्। भारतको विकल्प हामीले खोज्या पनि होइन, किनभने भोलि जतिसुकै अरू देशहरूसँग हाम्रो सम्बन्ध बढ्दाखेरि पनि भारतसँग केही यस्ता पक्षहरू छन् जसको कुनै कतैबाट पनि परिपूर्ति हुन सक्दैन, सम्बन्ध जस्तै हो।
त्यो त नङ मासुको सम्बन्ध जस्तो छ त्यस्तै हो।
तर घनिष्ठ सम्बन्ध रहनु र एउटा देशमाथि आश्रित रहनु भिन्न भिन्न विषय हो। हामी आश्रित रह्यौँ, त्यो कुरालाई पूर्ववर्ती सरकारले बदल्न चाहेको थियो। त्यस हिसाबले मित्र राष्ट्र चीनसँग पारवहन र यातायात सम्झौता गरेर, अरू विभिन्न यातायात र पारवहन आगमनका सम्झौताहरू गरेर, क्रस बोर्डर ट्रान्समिसनका तेल त्यताबाट ल्याउने कुराहरूका सम्झौताहरू गरेर वास्तवमा एउटा सन्तुलित सम्बन्धका साथ हामी अगाडि बढ्न खोज्दैथ्यौँ। गएको 4 महिनामा तपाईँले देख्नुभयो चिनिया राष्ट्रपतिको भ्रमण रद्द भयो। पछिल्लो समय मित्र राष्ट्र चीनका केही संवेदनशीलताहरूलाई चिडाउने ढङ्गले उहाँहरूलाई चाहिँ बिजाउने हिसाबले सरकारमा रहेका दलहरू, नेताहरूका गतिविधिहरू अगाडि बढेका छन् र अहिले मित्र राष्ट्र चीन निकै चाहिँ एउटा चित्त दुखाएको अवस्थामा छ, सम्बन्ध असन्तुलित भएको छ। चौथो, तपाईँले अघि आन्दोलनको कुरा गर्नुभयो, ठिक हो। संविधान घोषणा हुनुभन्दा अगाडिदेखि 72 साउनदेखि चाहिँ तराई मधेस एक किसिमले भयङ्कर अशान्त भयो, 60 जना करिब करिबको ज्यान समेत गयो। तर त्यो आन्दोलन जो अलिकति आवेगमा, अलिकति उत्तेजनामा, अलिकति उक्साहटमा, अलिकति जनताको फिलिङमा विभिन्न कारणले चाहिँ त्यो अगाडि बढेको थियो। पछि जनताले बिस्तारै कुरा बुझ्दै जाँदा त्यो त आफै मत्थर भएको हो नि त। मत्थर भएर उहाँहरू तराईमा आन्दोलन नचलेपछि सिंहदरबार आउनुभयो, सिंहदरबारमा पनि नचलेपछि टुँडीखेलमा जानुभयो, त्यो एउटा रिले अनसनमा टुङ्गिएको थियो। भन्दा अहिले फेरि ती कुराहरूलाई जगाउने कोसिस हुँदैछ। र पाँचौँ, मुलुकको विकास, आर्थिक समृद्धितिर जुन मुलुक अब डोरिन थाल्यो भनेर मान्छेमा एउटा आशावादिता बढ्दै थियो। ती सबै कुराहरू उल्टाउने मनसायका साथ यो राजनीतिक परिवर्तन भएको हुनाले त्यसको निम्ति उहाँहरूले एउटा सम्झौता गर्नुभयो। मधेस केन्द्रित दलहरू जो कुनै बेला कस्तो भइदियो भने मधेस केन्द्रित दलहरूको बारेमा म एक मिनट समय दिएर भन्छु। संविधान बन्दै गरेको बेला उहाँहरू संविधानको प्रक्रियाबाट बाहिरिनुभयो, तराई मधेसमा भयङ्कर एउटा अराजक स्थिति सृजना गर्नुभयो। तर सरकार परिवर्तनमा उहाँहरू सहभागी हुनुभयो।
सरकार परिवर्तनमा चाहिँ उहाँहरू आउनुभयो,
पराल पनि सुशील कोइरालालाई भोट हाल्न आउनुभयो, यसचोटि केपीलाई हटाउनुको लागि आउनुभयो, असफल हुनु होइन।
त्यही पनि असफल हुनुभयो।
त यो स्थितिभित्र संविधानप्रति उहाँहरूको दृष्टिकोण के हो, संविधानको कुन कुन धारा उहाँहरूको निम्ति ग्राह्य हो, कुन कुन धारा अग्राह्य हो। हिजो उपेन्द्र यादव निकै चर्को स्वरमा भन्दै हुनुहुन्थ्यो, हामीलाई त पुनर्लेखन चाहिन्छ, हामी त यो संविधान जलाएर बिल्कुल यो नस्लवादी संविधान, त्यही नस्लवादी संविधान अन्तर्गत आएर भोट हाल्न त हुँदो रहेछ, त्यसै अन्तर्गत आएर भत्ता खान त हुँदो रहेछ भन्दा मधेस केन्द्रित दलहरूमा काफी अन्यल, द्विविधा र भ्रम छ। अब यो स्थितिभित्र प्रचण्डले आफू प्रधानमन्त्री बन्नको निम्ति केही अनुचित सम्झौताहरू उहाँहरूसँग गर्नुभयो। आज मुलुकले त्यही उहाँले गरेका अनुचित सम्झौताको मूल्य चुकाउन अथवा त्यही एउटा सकसमा छ। संविधान संशोधन देशको आवश्यकताले होइन, प्रचण्डलाई प्रधानमन्त्री बन्न उहाँले गरेका बाचा कबुल पूरा गर्नको लागि र प्रचण्डको कमजोरीमाथि टेकेर आफ्ना केही निहित स्वार्थहरू पूरा गर्नको निम्ति मधेस केन्द्रित दलहरूलाई चाहिएको हो। देशलाई अहिले संविधान संशोधन चाहिएको।
अब यहाँनिर अर्को ज्ञवाली सर, जस्तो तपाईँहरूको पार्टी बिना संविधान संशोधन हुँदैन त्यो छर्लङ्गै छ होइन, र अर्को कुरा तपाईँहरूकै सरकारलाई चाहिँ गिराएर अहिलेको सरकारको जुन प्रक्रिया अगाडि बढिरहेको छ यसलाई के भन्ने? मधेसी मोर्चाहरूले तपाईँहरूबाट चाहिँ आशा गुमाएर नयाँ सरकारबाट केही आशा देखाएर पो त्यो उनीहरू त्यसमा समाहित भएका हुन् कि? अब त्यसमा नयाँ सरकारमा पनि तपाईँहरूको भूमिका त महत्त्वपूर्ण छ होइन, त्यस हिसाबले अब यसलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले? उनीहरूले सरकारमा हुँदाखेरि चाहिँ नपत्याउने, सरकार बाहिर हुँदाखेरि उनीहरूको सहयोग बिना चाहिँ आफ्नो माग सम्बोधन हुँदैन भनेर जान्दा जान्दै पनि यसलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले?
एकदमै सही प्रश्न गर्नुभयो। वास्तवमा एकदमै एउटा भ्रम फैलाउने कोसिस भएको छ। एकातिर उहाँहरू भन्दै हुनुहुन्छ, खास गरेर सरकारमा रहेका प्रधानमन्त्री लगायतका नेताहरू, कि संविधानको सर्वस्वीकार्यता, हुन त यो शब्द आफैमा एउटा भ्रामक शब्द हो। संविधानको सर्वस्वीकार्यता भन्ने हुन्न। लोकतन्त्रमा कहिलेकाहीँ असहमतिहरू रहन सक्छन्। हामीले अमेरिकामै देखिरहेछौँ अहिले, अब जितेर पनि अब ठुलो विरोधहरू भइरहेछ।
जितेर पनि त्यहाँ चाहिँ जुलुसहरू आइरहेका छन्।
क्यालिफोर्नियाले हामी त अलग हुन्छौँ, ब्रेक्जिट जस्तै क्यालिफोर्निया एक्जिटका कुराहरू उठिरहेछन्। लोकतन्त्रमा असन्तुष्टिहरू रहन्छन्। तर एउटा विधिबाट, लोकतान्त्रिक विधिबाट संविधान बनिसकेपछि हरेक नागरिकको कर्तव्य हुन्छ संविधानलाई पालना गर्नु। सरकार संविधानको पालनामा होइन, सर्वस्वीकार्य बनाउने नाउँमा एउटा तुष्टिकरणको बाटोमा हिँड्यो, नम्बर 1। अब संविधान सर्वस्वीकार्य हुने हो भने त्यो सर्वस्वीकार्यताभित्र त एमाले पनि पर्छ होला नि त। अनि एमाले जससँग झन्डै एक तिहाई उपस्थिति छ संसदमा, जसको सहयोग बेगर संविधान संशोधन हुन सक्दैन, एमालेका भावनाहरूलाई सम्बोधन गर्नै नपर्ने, एमालेलाई हरेक हिसाबले संसदीय दाउपेचको आधारमा सत्ताबाट बाहिर आउनुपर्ने, सत्ताबाट बाहिरियो ल त्यसलाई पनि हामीले बिर्सिसक्यौँ, केही ठुलो कुरा भएन। किनभने हामीले त्यस बिचमा जे काम गरेका छौँ त्यसको मूल्याङ्कन जनताले गरेका छन्। जहिले चुनाव हुन्छ हामी जनताबाट समर्थन पाएर यी सबै कुराको हिसाब किताब त हामी लिन्छौँ। अहिले हामीलाई सरकारप्रति कुनै कुण्ठा पनि केही छैन, पाल्नुपर्ने जरुरी पनि छैन। तर एमालेसँग परामर्श नगरिकन संविधान संशोधन अगाडि बढाउन खोज्नु भनेको त यो त संविधानको सर्वस्वीकार्यता होइन, केही संविधानलाई केही दलहरूको निहित स्वार्थको निम्ति एक खालको चाहिँ प्रयोग गर्न खोजिएको जस्तो मात्रै हो। यदि साँच्चै उहाँहरू सहमतिका आधारमा अगाडि बढ्न खोज्ने हो भने सबभन्दा पहिले हामीले बारम्बार भन्दै आएका छौँ, नेकपा एमाले संविधानको सन्दर्भमा प्रतिपक्षी होइन। किन यो संविधान त एमाले, काङ्ग्रेस, माओवादीको मुख्य सहयोगबाट, मुख्य भूमिकाबाट बनेको हो नि त। त्यसो हुँदा संविधान कार्यान्वयनमा हामीले आफूलाई प्रतिपक्ष ठानेका छैनौँ, हामी सहयोग गर्न तयार छौँ। तर सबभन्दा पहिले त तीनटा दलको बीचमा छलफल गरेर यो संविधानलाई कार्यान्वयन गर्न यहाँ यहाँ अप्ठ्याराहरू पर्यो, यो अप्ठ्यारो फुकाउनको निम्ति कुन हदसम्म जान सकिन्छ, देश र जनतालाई नोक्सान नहुने गरी यति हदसम्म अगाडि बढौँ त, यसमा तपाईँहरूको साथ सहयोग चाहियो भन्ने हो भने देश र जनताको अहित हुँदैन भने नेकपा एमाले त्यसमा पोजिटिभली सोच्न तयार थियो र आज पनि छ। तर कस्तो देखियो भने यति टुकाइहाल्छु, कस्तो देखियो भन्दाखेरि आफूहरू निकै मधेसका समस्या समाधान गर्नको निम्ति तत्पर भए जस्तो अनि एमाले चाहिँ बाधक भए जस्तो गरी एउटा राजनीतिक जोडघटाउमा राजनीतिक उद्देश्यको निम्ति जब उहाँहरूले यी विषयहरू अगाडि सार्नुभयो, आज कठिनाइ चाहिँ त्यसले उत्पन्न भएको हो।
अब जस्तो अब यो संविधान संशोधनको विषय जसै अगाडि आइरहेको छ, प्रधानमन्त्रीले त उद्घोषै गरिसक्नु भएको छ, कार्तिक वर्षान्तभित्र हामी संशोधन प्रस्ताव संसदमा लैजान्छौँ भनेर उहाँले बाचा गर्नुभएको छ, प्रतिबद्धता जनाउनु भएको छ। यसबीचमा तपाईँहरूसँग चाहिँ संविधान संशोधन यो कारणले गर्नुपर्छ है भन्ने खालको जुन छलफल चाहिँ भएको छ कि छैन, त्यसबारेमा जानकारी छ कि छैन यहाँहरूलाई?
त्यो हिसाबले एजेन्डा बेसमा अब अमूर्त ढङ्गले कुराकानी गर्दा अब मधेस केन्द्रित दलहरूलाई एड्रेस गर्नु पर्यो, संविधान संशोधन गर्नु पर्यो, यो ढङ्गले अमूर्त कुराहरू गर्नु एउटा कुरा हो। तर यो दफामा यसरी यसरी संशोधन गर्ने सरकारको सोच छ, यसो गर्दा अनि समस्याहरू यसरी यसरी समाधान हुन सक्छन् भन्ने हाम्रो बुझाइ छ। यसमा चाहिँ तपाईँहरूको साथ चाहियो भन्ने हिसाबले मुद्दा आधारित, मस्यौदा आधारित उहाँहरूले कुराकानी केही पनि गर्नुभएको छैन। मैले त्यही भएर भनेको हुँ कि संविधान संशोधनको हल्ला चलाएर नेकपा एमालेलाई चाहिँ अहिलेका कतिपय समस्याहरूमा बाधक छ भन्ने देखाउने हिसाबले कुराकानी अगाडि बढेको जस्तो मलाई लाग्छ।
अब तराईमा पनि तपाईँहरूको उपस्थिति जनाउनु भएको थियो केही समय अगाडि, के भन्छन् तराईवासीहरू? अब तपाईँका दलभन्दा बाहेकका अन्य सहपाठी दलहरूले चाहिँ के भन्दा रहेछन्?
होइन, तराई मधेसमा विगतमा केही समस्याहरू देखा परेको सही हो। संविधान घोषणासँगै अथवा संविधान निर्माणको प्रक्रियासँगै तराईमा समस्याहरू देखा परे र तराईको समस्यालाई हेर्दा हामीले चार खालका समस्याहरू त्यहाँ देख्यौँ। एउटा, हिजोको सामन्ती व्यवस्थाले राज्यका समाजका विभिन्न अङ्गहरूलाई विभेद त गरेकै हो। दलितहरूलाई पुरै चाहिँ अछुत जस्तै पशुभन्दा पनि तल्लो अवस्थामा राख्यो, महिलाहरूलाई विभेद गर्यो, त्यो विभेदभित्र मधेस पनि पर्यो। हिजो हामीले राष्ट्रवादको जुन ढङ्गको परिभाषा गऱ्यौँ नि, दौरा सुरुवाल कोट, अलिकति भनौँ न नेपाली भाषीहरू मात्रै एउटा राष्ट्रिय हुन् कि भन्ने यो एउटा संकीर्ण सोचको कारणले मधेस, तराई मधेसका जनताहरूको राष्ट्रियताप्रतिको निष्ठामा अलिकति प्रश्नहरू उठाउने हिजो त्यस्तो व्यवहारहरू भए, सामन्ती व्यवस्थाका कारणले भए। त्यसप्रतिको अलिकति पीडा त अहिले पनि तराई मधेसमा छ। त्यसलाई राज्यका सकारात्मक गतिविधिहरू, हाम्रो सांस्कृतिक रूपान्तरणको माध्यमबाट उहाँहरूलाई चाहिँ राष्ट्रियताको नयाँ परिभाषा गरेर समेट्नु जरुरी छ। अलिअलि गुनासाहरू छन्। दोस्रो, मधेसको मुख्य समस्या ओझेलमा परेको छ। मधेसको मुख्य समस्या गरिबी, अल्प विकास र त्यहाँभित्रको आन्तरिक विभेद हो। तपाईँ छक्क पर्नुहुन्छ, डोल्पाको भन्दा रौतहटको वयस्क साक्षरता दर कमजोर छ, हुम्लाको भन्दा सर्लाहीको वयस्क साक्षरता दर कमजोर छ। बाजुरामा खुला दिशामुक्त घोषणा हुँदा बाजुरा, तपाईँ चाहिँ धनुषामा खुला दिशामुक्त घोषणा गर्न सकिएको छैन। अर्थात् सामाजिक रूपान्तरणको हिसाबले, सामाजिक आर्थिक हिसाबले तराई मधेस, त्यो पनि खास गरेर कोर मधेस जसलाई भनिन्छ, त्यो असाध्यै पछाडि छ। तर यो मुद्दाहरू त कहिले पनि अगाडि आएका छैनन्, होइन? मधेस केन्द्रित दलहरूले यी विषय त उठाउँदैनन्। त्यहाँका भूमिलाई जमिन चाहियो, कोही बोल्दैन, होइन? दहेज प्रथा खारेज हुनु पर्यो, कोही बोल्दैन। दलितहरूलाई विभेद गर्नु भएन, यिनीहरूबाट पानी निकाल्न दिनु पर्यो, कोही बोल्दैन। आफ्नो घरमा उहाँहरू आफै दलितलाई चाहिँ भित्र पसाउन तयार हुनुहुन्न, बाहिर ठुल्ठुला कुरा गर्नुहुन्छ। दोस्रो यो विषय छ,
भने मेजर विषयमा उहाँहरू चाहिँ पछाडि फर्किरहनु भएको छ, अनावश्यक विषयमा चाहिँ उहाँहरू आइरहनु भएको छ।
अरू विषयहरू उठाइरहनु भएको। तेस्रो, मधेस केन्द्रित दलहरूका आफ्ना खास गरेर नेताहरूका केही स्वार्थहरू छन्। यसरी कित्ता काट गर्यो भने मलाई भोलि मुख्यमन्त्री बन्न सजिलो हुन्छ, यसरी कित्ता काट गर्यो भने मलाई सांसद बन्न सजिलो हुन्छ। या उहाँहरूमध्ये कति आफै अङ्गीकृत नागरिक हुनुहोला, कति वैवाहिक अङ्गीकृत हुनुहोला उहाँका श्रीमतीहरू अथवा नेताहरू, अनि वैवाहिक अङ्गीकृतहरूलाई चाहिँ राज्यका माथिल्लो पोस्टमा पुर्याउने भन्ने व्यवस्था राखियो भने मलाई फाइदा हुन्छ। यस्ता खालका राजनीतिक दलहरूका स्वार्थ केन्द्रित योजनाहरू छन्।
अब यहाँले
र चौथो, चौथो लास्ट पोइन्ट भनिहालेँ, र चौथो चाहिँ तराई मधेसमा नजानिदो गरी एउटा सानो तबका विभाजनको, विखण्डनको, अतिवादको बिउ रोपिरहेको छ। त्यसले अलिअलि त्यहाँका टिनेजरहरू, युवाहरूलाई थोरै थोरै बहकाउने कोसिस पनि भइरहेको छ। त्यसले गर्दा तराई मधेसमा चार खालको समस्या छ। हामी जब जनताको बिचमा गयौँ, जब हामीले आफ्ना कुराहरू प्रष्ट राख्यौँ, उहाँहरू नेकपा एमाले प्रतिको फैलाइएका भ्रमबाट उहाँहरू मुक्त हुनुभएको छ। एमाले नेतृत्वको सरकारले जुन एउटा बजेट तराई मधेस केन्द्रित जुन बजेट अगाडि ल्यायो त्यो भइसकेपछि एमालेका बारेमा रहेका भ्रमहरू निकै हदसम्म चाहिँ दूर भएका छन्।
भनेपछि बजेट विनियोजनले गर्दाखेरि पनि नेकपा एमालेलाई जुन खालको एउटा हल्ला फिजाइएको थियो त्यसबाट चाहिँ उनीहरूले चाहिँ बुझिसकेका छन्। अब
धेरै धेरै कुराहरू तैपनि अब अझ मैले यति कुरा चाहिँ स्वीकार गर्नै पर्छ, कहीँ न कहीँ हामीलाई इन्टर कम्युनिटी डायलगको होइन, तराईवासी र पहाडवासीको बिचमा, जनजाति र गैर जनजातिको बिचमा, महिला र पुरुषको बिचमा, दलित र गैर दलितको बिचमा जुन एउटा नजानी त्यो खालको विभाजनको स्थिति छ, यसलाई मेटाउनको निम्ति समुदाय समुदायको बिचमा अझ सघन छलफल गर्नुपर्ने, उहाँहरूका ससाना कहिलेकाहीँ अब ससानो कुराहरूले पनि संवेदनशीलतामा चोट लाग्छ होइन, जुन औँलामा चाहिँ घाउ लागेको हुन्छ झुक्की झुक्किकन त्यहीँ ठेस लाग्न पुग्छ होइन। त्यस्तो संवेदनशीलतामा ध्यान दिनुपर्ने कुराहरू धेरै छन्। सबै समस्या समाधान भयो म भन्दैन, तर बिस्तारै त्यो
बिस्तारै हुने क्रममा चाहिँ हामी कहाँ एउटा संविधान जुन धेरै निकै लामो समयपछि त्यो जनताले प्राप्त गरेका छन् त्यसलाई कार्यान्वयन गर्नको लागि चुनौती त छ नै, त्यसमा सबै राजनीतिक दलहरू एक ठाउँमा उभिनुपर्ने आवश्यकता त छ नै।
हजुर हो।
यहाँले अघि जुन अङ्गीकृतको कुरा शब्द उच्चारण गर्नुभयो र यो विषयले पनि केही दिन अगाडि एकदम निकै चर्चा पाइरहेको छ। यो अङ्गीकृतलाई जुन देशको प्रमुख निकायमा पुर्याउने जुन संशोधनमा पनि त्यो राखिएको डकुमेन्टहरू फेला पर्यो र त्यसले चर्चा पायो भन्नेहरू पनि छन्। यो अङ्गीकृतको विषयमा नेपाली जनतामा जुन एउटा विभिन्न खालको टिप्पणीहरू भइरहेको छ, एउटा अर्कै बुझाइ अर्कोले अर्कै बुझाइ गरिरहेका छन्। नेकपा एमाले अङ्गीकृत नागरिकताधारीलाई चाहिँ के भन्दछ?
हामी अहिले संविधानमा जे व्यवस्था छ त्यो व्यवस्थाको पक्षमा छौँ, दृढतापूर्वक त्यसको पक्षमा छौँ र अङ्गीकृत नागरिकहरूलाई राज्यका सेन्सिटिभ पोस्टहरूमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, प्रधान सेनापति जस्ता महत्त्वपूर्ण पोस्टहरूमा लैजानु हुँदैन भन्ने मान्यतामा छौँ। त्यसका खास कारणहरू छन्। यो खालि नेपालको मात्रै प्रश्न होइन। तपाईँले 2008मा भएको चुनाव, के अरे बाराक ओबामाको पहिलो कार्यकालमा उठेका प्रश्नहरू तपाईँले सम्झिरहनु भएको छ। उनले चाहिँ हवाईमा गएर आफ्नो बर्थ सर्टिफिकेट लिएर आउनु परेको थियो। उनी चाहिँ केनिया डिसेन्टका चाहिँ सन्तान भएको हुनाले उनी गैर नागरिक हुन् भन्ने निकै हल्ला मचाइयो। अमेरिका जस्तो देशमा त्यही जन्मेकोले मात्रै राष्ट्रपति हुन पाउने व्यवस्था हो। भारतमा सोनिया गान्धीको हामीलाई थाहा छ। सोनिया गान्धीले भारतका निम्ति उनको परिवारले ठुलो कन्ट्रिब्युट पनि गर्यो। इन्दिरा गान्धी मारिइन्, राजीव गान्धी मारिए। एब्सोल्युट मेजोरिटी आफ्नो पार्टीले आउँदाखेरि पनि भारतका अहिलेकै बीजेपीका नेताहरू, चाहे नरेन्द्र मोदी भन्नुहोस् चाहे सुषमा स्वराज भन्नुहोस्, उहाँहरूले सोनियालाई चाहिँ प्रधानमन्त्री बनाउनु हुँदैन भनेर ठुलो क्याम्पेन गर्नुभयो र पछाडि चाहिँ सोनिया त्यहाँबाट ब्याक हुनुपर्ने अवस्था सृजना भयो। अर्थात् हरेक देशले राज्यका प्रमुख अङ्गहरूमा चाहिँ जिम्मेवारी दिँदाखेरि त्यही जन्मेको, त्यही देशप्रतिको निष्ठा भएको कुरालाई चाहिँ प्रमुख आधार बनाउने गरेका छन्। यस मामलामा हाम्रो संविधान साह्रै धेरै उदार छ। साह्रै धेरै उदार कसरी छ भन्दाखेरि पहिलो जस्तो विवाह भएको 24 घन्टाभित्र वैवाहिक अङ्गीकृति दिइन्छ, कहीँ कतै त्यसले कतै रोकटोक लगाएको अवस्था छैन। एक दोस्रो, त्यसरी वैवाहिक अङ्गीकृत नागरिकता पाएकाहरू अहिले पनि आजकै क्याबिनेटमा पनि मन्त्री हुनुहुन्छ, हिजो धेरै हुनु हो, कहीँ कतै त्यसले रोक लगाएको छैन।
त्योभन्दा लचिलो अरू के हुन सक्ला र?
के लजिलो? तर खास पोस्टमा मात्रै उहाँहरूको आँखा किन जाने? के त्यो तराई मधेसका जनताको माग हो र? जस्तो नेपालमा आज धेरै मिडियाहरूले त्यो तथ्याङ्क अगाडि सारेका छन्, कुल 4 लाख अङ्गीकृत नागरिकहरू छन्, त्यसमध्ये 3,60,000 जति वैवाहिक अङ्गीकृत, अरू चाहिँ नर्मल प्रक्रियाबाट अङ्गीकृत भएकाहरू। 2 करोड 80 लाख जनसङ्ख्यामध्ये कम्तीमा पनि 2 करोडले नागरिकता पाएका होलान्, अरू नाबालकहरू होलान् के होलान्। 2 करोड मध्ये 1 करोड 95 लाख वंशजका आधारमा नागरिक छन्। तराईका पनि अत्यधिक नागरिकहरू वंशजका आधारमा छन्। उनीहरूको हकलाई कुण्ठित गरेर अङ्गीकृतलाई चाहिँ संवेदनशील पोस्टमा मान्छेहरूलाई जिम्मेवारी दिनुपर्छ भन्ने माग कसको हितमा? के यो तराई मधेसको?
हो, यहाँनिर मुख्य यहाँले जुन तथ्यगत रूपमा जुन केलाउँदाखेरि के देखियो भने तराई मधेसका कुल जनसङ्ख्याको जुन एउटा वंशजधारी नागरिकता नेपाली नागरिकहरू छन् उनीहरूले पाउने जुन त्यो पद छ उनीहरू लड्यो भने त पाउने सम्भावना त्यहाँ प्रबल छ, जो लड्यो भने पाउने नै भयो भने त्यो अङ्गीकृतलाई नै दिनुपर्छ भन्ने त्यो जुन माग छ नि, त्यो माग चाहिँ उसो भए मधेसी मोर्चा अथवा जसले उठाएको छ, यो किन उठाइएको हो त उसो भए?
त्यहाँ त्यही बिल्कुल आफ्नो व्यक्तिगत स्वार्थ छ। त्यहाँ मधेसी मोर्चा आबद्ध कतिपय नेताहरू आफै अङ्गीकृत नागरिक हुनुहुन्छ। विगतमा पटक पटक उहाँहरूले मन्त्री पदको उपयोग पनि गरिसक्नु भएको छ। उहाँहरूलाई ती पदहरूमा जानु पर्यो बिल्कुल व्यक्तिलाई हेरेर या उहाँहरूको परिवारजनहरू जो वैवाहिक अङ्गीकृत हुनुहुन्छ उहाँहरूलाई हेरेर गरिएको यो तराई मधेसका जनताको माग हुँदै होइन। यो माग पुरा हुने हो भने एउटा भनाइ छ नि, वन साङ्लाले घर साङ्लालाई सिद्ध्याइदिन्छ भने जस्तो। त्यो बाहिरबाट आएकाहरूले नै, किन साधन स्रोत उनीहरूसँग हुन्छ, उनीहरूको पछाडि एउटा लिगेसी हुन्छ, उनीहरूलाई चाहिँ सहयोग गर्ने विभिन्न शक्तिहरू हुन्छन्। यहाँ हामी खालि भारतको मात्रै कुरा गरिरहेका छैनौँ। हामी कस्तो अवस्थामा छौँ भने नि सापकोटाजी, 1 अरब 25 करोड जनसङ्ख्या भारतमा छ, 1800 किलोमिटर खुला बोर्डरमा छौँ। खालि बिहार र युपीको कुरा मात्रै होइन, हामी दार्जिलिङको सिक्किमको पनि कुरा गर्छौँ, गर्नु नै पर्छ। उत्तराखण्डको पनि हामी कुरा गर्छौँ, त्यताबाट पनि माइग्रेसन त छँदैछ। उत्तरतिर चीन छ र तिब्बतबाट आउनेहरूको पनि बसोबास छँदैछ। त्यसबाहेक अब ग्लोबलाइजेसन बढ्दै जाँदाखेरि अब क्रस बोर्डर म्यारिजहरू त चलेकै छन्। रसियनहरू बिहा गरेर यहाँ आएका हुन्छन्, अमेरिकनहरू बिहा गरेर आएका हुन्छन्, अफ्रिकनहरूसँग बिहा गरेका छन् कतिले। भन्दा के नेपालले जस्तो खालको भूरान्तिक अवस्थामा हामी छौँ, नागरिकतालाई यति विघ्न खुकुलो बनाउन सक्छ? नागरिकताको बारेमा विगतमै पनि हामीले थुप्रै कुराहरूमा चुकेका छौँ। अब त्यो गल्ती सच्याउनतिर जानुको साटो र तराईका वास्तविक भूमिपुत्रहरू, त्यहाँका वास्तविक नागरिकको हक प्रोटेक्सन गर्नुको साटो आज चाहिँ हामी अब अङ्गीकृत नागरिकहरूलाई फटाफट माथि लग्ने वकालत गर्छौँ भने वास्तवमा तराईवासी मधेसीहरूको मागमाथि घात हुनेछ। म अब अहिले मसँग ठ्याक्कै डाटा छैन,
भनेपछि मधेसी नागरिकहरू अथवा भनौँ तराई मधेसमा बस्ने जुन नागरिकहरू हुनुहुन्छ उहाँहरूले यस विषयमा थाहा नपाएर चाहिँ आफ्ना कुराहरू चाहिँ जबरजस्त अगाडि बढाइरहनु भएको छ कि हामीले बुझाउन नसक्दाखेरि यो समस्या देखिएको छ?
अलिकति यो विषयमा अवेरनेस अलिक कम देखियो, हामीले सायद प्रोपरली त्यो कुराहरू गर्न सकेनौँ, तर बिस्तारै उठ्न थालेको छ। आज मात्रै पनि मैले केही मिडियाहरूमा मधेसका केही अधिकारकर्मीहरू, तराई मधेसका अगुवाहरूको भनाइ सुनेको पढेको थिएँ। उहाँहरू प्रष्ट भन्नुहुन्छ अङ्गीकृतलाई संवेदनशील पोस्ट दिन सकिँदैन, त्यसले हाम्रो हक खोज्छ, हामी वंशजहरूको हक खोज्छ। किनभने भोलिको कोटाको आधारमा हुँदा पहाडको अधिकार खोसिने होइन त्यसले, किनभने हामी त हामीले क्लस्टरमा त मधेसलाई त छुट्टै क्लस्टर राखेका छौँ, त्यहीँका नागरिकहरूको अधिकार खोसिने हो।
त्यो त मधेसकै अधिकार खोसिने भयो।
आज विवाह गरेर भोलि चाहिँ त्यो मान्छे फटाफट सांसद बन्छ भने सप्तरीको दलितको अधिकार खोसिन्छ, सर्लाहीको चाहिँ कुनै एकजना चाहिँ ओबिसी को चाहिँ अधिकार खोसिन्छ। यो कुरा हामीले राम्रोसँग बुझाउन नसक्दा केही सम्भ्रान्तहरूको ले यो विषयलाई चाहिँ गलत ढङ्गले गरिरहेका छन् र कसरी प्रस्तुत गरिरहेका छन् भने यसो गरेर त तराई मधेसलाई चाहिँ काठमाडौँले विभेद पो गर्यो भने जस्तो गरिकन, जबकि काठमाडौँले तराई मधेसको अधिकारलाई प्रोटेक्सन गर्न खोजिरहेको छ, वंशजको आधारमा मात्रै खास खास पोस्टमा जान पाउनु पर्छ भन्नुको अर्थ त्यो तराईका वास्तविक र युगौँदेखि बसिरहेका त्यहाँका भूमिपुत्रहरूको अधिकारलाई संरक्षण गर्ने कुरा हो। यो यसरी अलिकति हामीले बुझाउन नसक्दाखेरि पनि अलिअलि भ्रम परेको होला, तर मलाई लाग्छ यो विषय त कुनै पनि हालतमा पारित हुने सम्भावना नै छैन।
भनेपछि अहिले यो विषय आउनुको पछाडि चाहिँ कसले यो विषयलाई उठान गर्यो त उसो भए?
होइन, त्यही तराई मधेसी मोर्चामा आबद्ध कतिपय नेताहरू र उहाँहरूलाई अलिकति प्रोत्साहित गर्ने विभिन्न बाह्य पक्षहरू। नागरिकताको मुद्दा तपाईँले संसारभर बडो जटिल बनेको देख्नुहुन्छ। त्यही भएर अहिले यी नागरिकता, आप्रवासन जस्ता विषयहरूले कतिपय शक्तिशाली देशहरूमा समेत एक खालको चाहिँ तीव्र प्रतिक्रिया जन्माइदिएको छ। अहिले ट्रम्पको विजय या चाहिँ बेलायतको युरोपियन युनियनबाट बहिर्गमनका पछाडि आप्रवासन खुकुलो भयो, बाहिरका मान्छेहरू धेरै आए, तिनीहरूले हाम्रो अधिकार खोसिदिए, तिनीहरूले हाम्रो श्रम र रोजगारी खोसिदिए, होइन, हामी आफै अल्पमतमा पर्न थाल्यौँ। अमेरिका जस्तो ठाउँमा त्यस्ता विषयहरू उठ्दा रहेछन्।
भनेपछि कालान्तरमा पार्न सक्ने प्रभावलाई पनि हामीले अहिलेदेखि नै निहाल्न सकेनौँ भने पछि फेरि त्यसमा चाहिँ दुःख मनाउ गरेर त केही पनि हुँदैन, होइन?
यद्यपि म त्यसलाई समर्थन गर्दैन, अहिलेदेखि नै एकदमै हेर्ने केही पनि अर्थ हुँदैन। हजुर,
र अब अर्को कुरो चाहिँ जस्तो एकाथरी के तर्क गरिरहेका छन् भने अङ्गीकृतलाई पनि एउटा समय सीमासम्म तोकेर त्यसलाई चाहिँ वंश जस्तै बनाएर त्यो ठाउँमा पुर्याउन सकिने सम्भावना पनि छ भन्ने त्यो खालको तर्क गर्छन्।
होइन। दोस्रो पुस्तामा गइसकेपछि त अङ्गीकृत भन्ने नै रहँदैन। जस्तो मैले अथवा मेरो छोराले चाहिँ कुनै विदेशी नागरिक विवाह गर्यौँ भने ती नागरिक मात्रै, ती महिला मात्रै अङ्गीकृत हुने हुन्, उसबाट जन्मेका सन्तान त वंशजै हुने हो नि।
अङ्गीकृत भए त्यसबाट जन्मिने वंशज भयो,
छोराछोरीहरूको निम्ति कहीँ कतै विभेद हुँदैन। तर एउटा जेनेरेसनसम्म त तपाईँले त केही कुरा के भन्दा हुने, यदि अमेरिकामा चाहिँ पिआर पाएर अथवा डिबी भरेर त्यहाँ नागरिकता पाएका मान्छेले म राष्ट्रपति बन्नु पाउनु पर्यो भनेर अमेरिकामा बहस गर्ने हो भने, भारतमै यो कुरा बहस गर्ने हो भने के भन्दा हुन् मान्छेहरू?
त्यो छाड्नु पर्यो।
हामी छक्क पर्छौँ, हाम्रो जस्तो देशमा किन यो नन इस्यु जस्तो लाग्छ क्या। जबकि भारतमै अवस्था कस्तो छ भन्नुहुन्छ भने यहाँ 24 घन्टाभित्र वैवाहिक अङ्गीकृत नागरिकता पाइन्छ। नागरिकता पाएको भोलिपल्ट हो सांसद हुन सक्छ, सांसद भएको भोलिपल्ट मन्त्री हुन्छ। जबकि भारतमा त नेपाली चेलीहरूले, भारतीय नागरिकसँग विवाह गरेर गएका नेपाली चेलीहरू, यिनै नेताहरू जसले आज चर्को चर्को कुरा गर्दै हुनुहुन्छ, उहाँहरूकै छोरीले त्यहाँ 7 वर्षसम्म त नागरिकताको निम्ति अप्लाई समेत गर्न पाउनुहुन्न। नागरिकता पाउने त त्यस पछाडि कहिले हो? त्यहाँ कुनै नेपालबाट विवाह भएको चाहिँ चेली भोलि चाहिँ कुनै प्रदेशको मुख्यमन्त्री बन्लिन्, कुनै एमपी बन्लिन् भन्ने कुराको त नेक्स्ट टु इम्पोसिबल।
अब सरकार परिवर्तन भएको पनि 100 दिन पुरा भइसकेको रहेछ। यो सरकारले जुन राजनीतिक समस्याहरूलाई कतातर्फ अगाडि बढाएको यहाँले पाउनुभएको छ कि जुन बेलामा तपाईँहरूको सरकार थियो त्यो बेलाको सरकार र अहिलेको सरकारमा परिवर्तन के पाउनु भएको छ?
बिल्कुल होइन, बिल्कुल। मैले अघि जुन 5वटा बुँदा भने, यो सरकार परिवर्तनको उद्देश्य खालि सरकार परिवर्तन मात्रै गर्ने थिएन। पुष्पकमल दाहाललाई दोहोर्याएर प्रधानमन्त्री हुने रहर मात्रै यसको पछाडिको कारण होइन, या वेटिङ प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउवा चौथोचोटि प्रधानमन्त्री हुने उद्देश्यको निम्ति मात्रै यो सरकार परिवर्तन गरिएको थिएन। मैले अघि भने कि गएको 1 वर्ष 1.5 वर्ष यता नेपालले एउटा निश्चित धार समाउँदै थियो। त्यो धारमा 3-4वटा कुराहरू थिए। एउटा, नेपाल एउटा स्वतन्त्र सार्वभौम राष्ट्र हो, त्यसबाट उसलाई आफ्नो मुद्दाहरूको छिनोफानो गर्ने पुरापुरा अधिकार छ। संविधान कस्तो बनाउने नेपालको आफ्नो तजबिजको कुरा हो, संविधानमा संशोधन गर्ने नगर्ने तजबिजको कुरा हो, संघीयता कस्तो बनाउने उसको तजबिजको कुरा हो, कुन देशसँग कस्तो सम्बन्ध राख्ने उसको आफ्नो तजबिजको कुरा हो। यसमा हामीले मित्र राष्ट्रहरूको सहयोग सद्भाव लिन सक्छौँ, तर निर्णय चाहिँ नेपालको आफ्नो हुन्छ है। यो कुरा हामीले स्थापित गर्यौँ हो। त्यही स्थापित गरे बापत नेपालले नाकाबन्दी भोग्नु पर्यो, त्यही स्थापित गरे बापत सरकार परिवर्तन हो। एउटा यो सरकार परिवर्तनको उद्देश्य नेपालको त्यो स्वतन्त्र आत्मनिर्णयको अधिकारलाई कमजोर गर्ने हो, जुन श्रृङ्खलाबद्ध ढङ्गले कमजोर हुँदैछ। अहिले संविधान संशोधनलाई उहाँहरूले यहाँसम्म कि भारतीय राष्ट्रपति त संवैधानिक राष्ट्राध्यक्ष हुनुहुन्छ नि त, उहाँसँग कुनै कार्यकारी अधिकार छैन। उहाँको भ्रमण विशुद्ध सद्भाव भ्रमण हो। त्यसले कति सद्भाव विस्तार भयो भएन त्यो बेग्लै विषय होला, अहिले हामी त्यसमा छलफल नगरौँ। तर संवैधानिक राष्ट्राध्यक्षसँग समेत हाम्रा देशका नेताहरूले संविधान संशोधनलाई एजेन्डा बनाएर कुराकानी गर्नुभयो। योभन्दा लज्जास्पद विषय के हुन्छ होइन? त्यसबाट एउटा यो सरकार परिवर्तनको उद्देश्य थियो नेपालको स्वतन्त्र आत्मनिर्णयको त्यो अधिकार र नेपालको सार्वभौम हैसियतलाई कमजोर गर्नु, बाह्य प्रभावलाई बढाउनु, जुन एकपछि अर्को गर्दै बढ्दै गइरहेको छ। दोस्रो, संविधान कार्यान्वयनमा एकपछि अर्को समस्याहरू सृजना गर्नु, जुन श्रृङ्खलाबद्ध ढङ्गले हुँदैछ। किनभने 4 महिना झन्डै बित्न थालेको छ। आज हामी भनौँ न पुष्पकमल दाहाल प्रधानमन्त्री भएको 3.5 महिनाको अवधिमा छान्छौँ। यो स्थितिभित्र निर्वाचनको तयारीको सन्दर्भमा वास्तवमा के पनि कामहरू हुन सकेका छैनन्। दिन त घर्केको घर्कै घर्केको घर्कै छ।
एकातर्फ संविधान कार्यान्वयन गर्नुपर्ने र त्यसको लागि स्थानीय तहदेखि तीनवटा जुन निर्वाचन गर्नुपर्ने ठाउँमा अर्को एउटा फेरि विषयले झमेला निम्ताइरहेको छ, जुन महाभियोग प्रस्ताव त फेरि आजबाट फेरि छलफल हुँदैछ।
निर्वाचनको तयारी गर्नुपर्ने। हजुर,
एकातर्फ यो संविधान कार्यान्वयन गर्ने चुनौती हुँदाहुँदै यो विभिन्न समय समयमा यस्ता खालका अडचनहरू देखा पर्दै आइरहेका छन्। संविधान कार्यान्वयन गर्नुपट्टि विषयमा मिलाउने कि अब फेरि महाभियोग प्रस्तावलाई कसरी लैजाने भन्ने विषय पनि अगाडि आइरहेको छ।
यसलाई यसमा म यसमा के ठान्छु भनेदेखि महाभियोगको प्रस्ताव र संविधान कार्यान्वयनको विषय दुईटा नितान्त भिन्न विषय हुन्। महाभियोग एउटा यस्तो स्थितिमा आउनुपर्ने अवस्था सिर्जना भयो जति बेला राज्यको एउटा अङ्ग, त्यो अङ्गमा जिम्मेवारी लिएका व्यक्तिले राज्यका केही आधारभूत इन्ट्रेस्टमाथि उहाँले चाहिँ एकदम आँच पुर्याउने काम गर्नुभयो।
अरू थुप्रै कुराहरू थिए। उहाँलाई अख्तियार प्रमुख बनाउनु हुँदैन थियो, हुन्थ्यो कि हुँदैन थियो भन्ने बारेमा सुरुदेखि नै बहस थियो।
बस हो।
उहाँको नियुक्तिको वैधतामाथि पनि सुरुमाथि नै प्रश्न उठेका थिए। उहाँले गरेका काम कारबाहीहरू, चाहे विश्वविद्यालयमा गरेका हस्तक्षेपहरू, अनेकौँ अनेकौँ विषयमा अनेकौँ ढङ्गले कुराकानीहरू, विवादहरू भइरहेका थिए, तर पनि महाभियोगसम्म पुगेका थिएन। त्यो कुनै आवेग उत्तेजनाले थिएन, आलोचना भइरहेको थियो, तर पनि सुध्रिने एउटा चान्स मान्छेले पर्खेर बसिरहेका थिए। तर जब दुईटा परिस्थिति निर्माण भयो नि, एउटा पुष्पकमल दाहाल भारतको राजकीय भ्रमणमा हुनुहुन्थ्यो। व्यक्तिगत रूपमा उहाँप्रति हाम्रा आफ्ना गुनासाहरू, असन्तुष्टिहरू आफ्नो ठाउँमा होलान्, तर आजका दिनको मुलुकको वैधानिक प्रधानमन्त्री त उही हो नि त। एउटा मुलुकको प्रधानमन्त्री औपचारिक राजकीय भ्रमणमा विदेशमा गएको बेला साँझ 7 बजे एकदम नाटकीय ढङ्गले पत्रकार सम्मेलन गरेर उहाँ सम्बद्ध पार्टी र शान्ति प्रक्रियासँग जोडिएका केही मुद्दाहरू, शिविरमा अनियमितता भएको थिएन भन्ने मेरो भनाइ होइन, त्यो छानबिन गर्नु हुँदैन भन्ने पनि होइन, तर जुन टाइमिङ उहाँहरूले रोजेर जुन ढङ्गले पत्रकार सम्मेलन गर्नुभयो त्यो देशकै एउटा ठुलो एउटा देशको प्रतिष्ठामाथि आघात पुर्याउने कुरा थियो एउटा। दोस्रो, उहाँको वैधतामाथि प्रश्न उठ्यो र सर्वोच्चले जब उहाँलाई पत्र काट्यो, म्याद पठायो, त्यो म्याद बुझ्न नदिनुको निम्ति त्यसमा कति अवरोध सिर्जना भए तपाईँहरूको आर्काइभमा छँदैछन्।
हो।
भन्दा एउटा व्यक्तिले स्वतन्त्र न्यायपालिका र कानुनी राजमाथि ठाडो चुनौती खडा गरिसकेपछि यो परिस्थितिले महाभियोगसम्म पुग्नुपर्ने परिस्थिति निर्माण भयो। यो दुईटा कुरा नितान्त भिन्न विषयहरू हुन्। त्यसो भएर महाभियोग आफ्नो ठाउँमा गएर टुङ्गिन्छ, पास हुन्छ। नेपाली काङ्ग्रेस अहिलेसम्म अनिर्णित छ, अनिर्णित हुँदा उसको विरुद्ध धेरै प्रश्नहरू उठेका छन्। तैपनि मलाई के लाग्छ भनेदेखि बीपी कोइरालाको पार्टी त्यो चाहिँ एउटा त्यस्तो खालको व्यक्ति विवादास्पद पात्रको चाहिँ सती जान्छ, मलाई त्यस्तो लाग्दैन।
अब अर्को विषय चाहिँ के छ भने जसरी नेकपा माओवादी केन्द्र र तपाईहरू मिलेर महाभियोग प्रस्ताव संसदमा गएर अहिले जुन छलफल जारी छ, एकातर्फ दुई पार्टी मिलेर महाभियोग प्रस्ताव लगाउन चाहिँ तपाईँहरू सहमत हुनुभयो र संविधान कार्यान्वयन गर्ने क्रममा चाहिँ जुन संशोधन प्रक्रिया छ त्यसलाई चाहिँ नेकपा एमाले अलिकति टेरेन, अलिकति सदाशयता देखाएन भन्नेहरू पनि छन्। यो कस्तो खालको गठबन्धन, कस्तो खालको जोड घटाउ हो यो?
होइन, यसलाई होइन, त्यो गठबन्धन होइन, त्यसलाई गठबन्धनको रूपमा नबुझौँ भन्ने म आग्रह गर्छु। माओवादीप्रति हाम्रा सैद्धान्तिक टिप्पणीहरू, यो सरकार परिवर्तनमा माओवादीले खेलेको भिलेन रोल, त्यसको बारेमा हाम्रा कमेन्टहरू त सार्वजनिकै छन्। तर त्यो परिस्थिति कसरी निर्माण भयो भने वास्तवमा गर्न खोजेको चाहिँ काङ्ग्रेसलाई पनि साथमा लिएर गर्न खोजेको हो। हाम्रो अध्यक्ष केपी शर्मा ओलीले शेरबहादुर देउवाजीलाई कुरा पनि गर्नुभएको थियो, तर शेरबहादुरजीले के भन्नुभयो भने म यो विषयले संवेदनशील भयो, हटाउनु पर्ने हो, तर मैले एक्लै निर्णय गर्न सक्दिनँ, मैले पार्टीका साथीहरूसँग कुरा गर्नुपर्छ भनिसकेपछि अब धेरै पर्खिन सक्ने अवस्था पनि थिएन। किनभने लोकमान सिंह कार्की राज्यका विभिन्न अङ्गहरूको विरुद्ध जुन ढङ्गले उहाँ लाग्दै हुनुहुन्थ्यो, कस्तो भइदियो भने उहाँका संसद जुन एउटा जनप्रतिनिधि संस्था हो उसको सर्वोच्चतालाई खुलेआम चुनौती दिने, संसदीय समितिले बोलाउँदा इन्कार गर्ने, सर्वोच्च अदालतको म्याद बुझ्न नमान्ने, सुरक्षा निकायमाथि मन नपरेका मान्छेहरू छन् भने श्रृङ्खलाबद्ध ढङ्गले त्यसका चाहिँ पदाधिकारीहरूलाई चाहिँ मुद्दामा फसाइदिएर अनि सुरक्षा अङ्गलाई नै प्यारालाइज गरिदिने। युनिभर्सिटी हामीलाई थाहा छ पूर्वाञ्चल अछुतो रहेन, त्यस पछाडि मध्य पोखरा अछुतो रहेन, मध्यपश्चिमाञ्चल अछुतो रहेन, जबकि प्रमाणित कुनै पनि भएन। पछि विशेष अदालतले सबैलाई सफाइ दियो, जताततै हात हाल्ने। त्यसपछि नागरिक अगुवाहरू जो हिजो उहाँको नियुक्तिको चाहिँ विपक्षमा थिए, हिजो उनीहरूलाई चाहिँ तेजोवध गर्ने।
उनीहरूलाई पनि
यसले गर्दा त राज्यकै विरुद्ध समानान्तर ढङ्गले जान थालिसकेपछि हामी अगाडि आयौँ। उहाँ त्यो ढङ्गले गतिविधिमा संलग्न हुँदैछ र अरू थप केही समस्याहरू सिर्जना हुन्छन्, त्यस भएर लामो समय पर्खिन उचित हुँदैन भनेपछि एमाले र माओवादी मिलेर हामीले त्यो प्रस्तावलाई अगाडि बढायौँ। यो अब काङ्ग्रेसले यही विषयलाई लिएर यो नाटकीय भयो, के भयो के भयो, सरकार परिवर्तनसँग पो जोडिएको छ कि भन्दैछ। हामीले बारम्बार भनेका छौँ सरकार परिवर्तनसँग यसको कुनै साइनो सम्बन्ध छैन, हामी अहिले सरकार परिवर्तनमा रुचि पनि राख्दैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई त्यतिमै सीमित गर्नुपर्छ। अरू धेरै मुद्दामा माओवादीसँग हाम्रा असहमतिहरू छँदैछन्, काङ्ग्रेससँग हाम्रा असहमतिहरू छँदैछन्, एउटा मुद्दामा चाहिँ हामी मिल्न आइपुगेका हौँ।
भनेपछि त्यो चाहिँ यतिखेरको आवश्यकता थियो, त्यस हिसाबले माओवादीसँग तपाईँहरू मिल्नुभयो र माओवादीको प्रस्ताव अहिले छलफलको क्रममा रहेको छ। अब अन्तिममा भनिदिनु होला, हामीसँग संविधान कार्यान्वयन गर्ने चुनौती, त्यसका लागि 74 माघ 7 अघि नै हामीले 3वटा तहको निर्वाचन गरिसक्नुपर्नेछ र अहिलेको स्थितिलाई हेर्ने हो भने निर्वाचन कानुन बनेको छैन, स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन सरकारलाई प्राप्त भएको छैन।
भनेपछि अब यो एकातर्फ धेरै चुनौती छन्, त्यसलाई कसरी चिर्ने अब?
एकदम सही भन्नुभयो। वास्तवमा संविधानको हुन त संविधान क्रमशः कार्यान्वयन भइ पनि रहेको छ, तर संविधानको पूर्ण कार्यान्वयन अथवा यसको मुख्य कार्यान्वयनको पाटो भनेको निर्वाचन, तीन तहको निर्वाचन हो।
तीन तहको निर्वाचन
गएको 4 महिना त्यतिकै खेर गयो, निर्वाचनको तयारी केही पनि भएन। यो स्थितिभित्र अब उहाँहरूले भनेको चैतमा स्थानीय तहको निर्वाचन पनि एकदम गाह्रो म देखिरहेको छु, किनभने पहिलो त पुनर्संरचनाको प्रतिवेदनै आएको छैन, कानुनको तयारी नै छैन, फेरि चैत भने त प्रचण्ड बिदा हुने, शेरबहादुर आउने, उहाँहरूको चाहिँ म्यादी सरकार परिवर्तनको चाहिँ समय हो, त्यो बेलामा कसरी चुनाव होला।
आउने
हामीसँग त्यस पछाडि करिब करिब 1.5 महिना समय बाँकी रहन्छ, वैशाख र जेठको 15 सम्म, त्योभन्दा पछाडि हामी निर्वाचन गर्न सक्दैनौँ। त्यसपछि एकैचोटि आउँछ हामीसँग कार्तिकको लास्ट र मङ्सिरको पहिलो हप्ता, त्यो 15 दिनको समय भन्दा हामी असाध्यै साँघुरिँदै गएका छौँ, हामी असाध्यै चेपुवामा पर्दै गएका छौँ। यो कुरालाई जसरी पनि टुङ्ग्याउनुपर्छ। त्यसको लागि हामीले भनेका छौँ सरकारलाई द्विपक्षीय वार्तामा, सर्वदलीय बैठकमा, संसदको मिटिङमा र बाहिर आमसभाहरूमा पनि हामीले यही भनिरहेका छौँ, छिटोभन्दा छिटो चुनावको तयारीमा लाग्नुहोस्। तपाईँहरूले गरेको चुनाव जति बेला घोषणा गर्नुहुन्छ त्यसको निम्ति हामी भाग लिन्छौँ मात्रै होइन, कानुन ल्याउनुहोस्, त्यसलाई फटाफट पारित गराउन हामी सहयोग गर्छौँ। प्रतिपक्षले गर्ने त त्यही नै हो नि त। त्यस कारणले गर्दाखेरि अब छिटोभन्दा छिटो स्थानीय तहको पुनर्संरचना सक्याएर धेरै विवाद नगरेर चैतको अब अन्तिमसम्म, ढिलोमा वैशाखको पहिलो हप्तासम्म स्थानीय तहको चुनाव गरिसक्नुपर्छ। त्यस्तो स्थितिभित्र अब 1-1.5 महिनाको तयारीमा प्रदेश सभाको निर्वाचन हुन्छ कि हुँदैन भन्न सकिँदैन। त्यस्तो भयो भने बरु पहिले प्रतिनिधि सभाको निर्वाचन गरेर त्यस पछाडि हामी प्रदेश सभाको निर्वाचन गर्नुपर्ने हुन सक्छ। किनभने हामीसँग प्रतिनिधि सभा भयो भने कम्तीमा राजनीतिक रिक्तता रहँदैन, त्यो सरकार बनाउने ठाउँ हो, सरकार बन्छ। होइन भनेदेखि त माघ 7 पछि त कस्तो देखिन्छ भन्दाखेरि पार्लियामेन्ट रहँदैन, पार्लियामेन्ट सदस्य नभएको मान्छे प्रधानमन्त्री बन्न पनि मिल्दैन, त्यो एक खालको एकदम ठुलो एउटा सङ्कट उत्पन्न हुन्छ।
भनेपछि राजनीतिक संवैधानिक झमेला चाहिँ हामीलाई देखा पर्ने रहेछ।
त्यसो भएको हुनाले चाहिँ बरु यो सेड्युल अगाडि पछाडि पारेर भए पनि, पछाडि अथवा प्रदेशलाई पछाडि राखेर प्रतिनिधि सभा अगाडि गरेर भए पनि हामीले चाहिँ यो राजनीतिक रिक्तता हुन नदिने गरी दलहरूको बिचमा नयाँ समझदारी बनाउनु।
स्थानीय तहलाई पछाडि राखेर भए पनि भनेपछि वैकल्पिक मार्ग पनि हामीले पहिल्याउनु पर्ने आवश्यकता देखिन सक्ने सम्भावना छ।
हजुर,
हामीलाई समय दिनुभयो, विचार राख्नु यहाँलाई धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँ मार्फत मैले केही कुराहरू राख्न पाएँ, धन्यवाद।
दर्शकहरू, हुनुहुन्थ्यो नेकपा एमालेका सचिव प्रदीप ज्ञवाली। उहाँसँग गरिएको कुराकानीको क्रम यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।